पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। ध्यान गर्नु सत्ययुगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। हरि ध्यान गर्नु सत्ययुगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। ध्यान गर्नु सत्ययुगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। हरि ध्यान गर्नु सत्ययुगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। ध्यान गर्नु सत्ययुगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा।
जय होस्। हामी बीच कृष्ण रिजाल दाजु, कृष्ण रिजाल दाजु सुन्नु भएको छ नि? यस भक्ति मञ्चमा म आमन्त्रण गर्दछु। मैले अस्ति दाजु दाजु त्यो महादेवेशीभन्दा माथि सेतिदेवी मन्दिरमा सार्वजनिक सप्ताह गर्दैछु, त्यसैले हजुरको घर सिमले हो, सेयर पनि फेसबुकमा गरौँ न भनेको थिएँ। हुन्छ भाइ भनेर उहाँले गर्नुभएको थियो, आज आउनुभयो भने अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय होस्। रामप्रसाद बिडारीज्यू पनि हुनुहुन्छ भने दाइ र लेख्नै पर्छ कि भने कृष्ण रिजाल दाजु, मैले दाजु किन भने हामी वाल्मीकि क्याम्पसमा पढेको, उहाँ मभन्दा सिनियर पनि दाजु, त्यसैले उहाँको जय जय होस् है। अब यसै गरी विशेष अतिथिको रूपमा हाम्रा कृष्ण दाजु, साथमा कृष्ण रिजाल दाजु भइसक्नुभयो।
सबै छिल्यो कि अगाडिबाट मान्छे गएर। हजुर।
कुमार बहादुर सिमखडा, हरिप्रसाद अधिकारीज्यू, जीवनाथ ढकालज्यू, यस भक्ति मञ्चमा गोकर्ण अर्यालज्यू, यस भक्ति मञ्चमा विशेष अतिथिको रूपमा निम्त्याउँदछु। जय होस्। हजुर रामप्रसाद बिडारीज्यू है, हजुरले महाकालेश्वरी जुन स्कुलमा पनि मैले त्यो बेलामा चिनेको, धेरै दान गर्नुभएको व्यक्तित्व, हजुरको जय जय होस्। अहिलेको समयमा थाक्रे गाउँपालिकाबाट उम्मेद्वारको रूपमा रहनुभएको, समयले साथ नदिएको व्यक्तित्व रामकुमार बिडारीज्यू, जय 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 होस्। विशेष अतिथिको रूपमा आमन्त्रण गर्दछु। हरि अधिकारीज्यू, जय जय होस्। विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु भने बा जय होस्, जय जय होस्। लाउनुहोस् लाउनुहोस् बा। भने हिजो शिलालेखमा नाम राख्ने गरी आउनु भएको छ आज हो। ओहो, कुमार सिंहखडाज्यू हो नि, हेर्नुहोस् त मेरो आफन्तको उहाँ एकदम नजिकको व्यक्तित्व, अस्ति भर्खर मात्रै भेट भएको, ठ्याक्कै यहाँ आउँछु, आउने कुरा त थिएन, आउनु भएछ। खानी खोला चाहिँ पक्का आउनुहुन्छ भन्ने भएको थियो। कुमार सिंहखडाज्यू जय जय होस्। जीवनाथ ढकालज्यू, उहाँ पनि लगभग लगभग चिनेकै व्यक्तित्व हुनुहुन्छ। फल ल्याउँ हजुर, फल ल्याउँ, जय होस्। के नाम पर्यो? गोकर्ण अर्यालज्यू, जय जय होस्। विशेष रूपमा यस भक्तिमञ्चमा उहाँहरूको आगमन भएको छ। सम्पूर्ण भक्तले एकचोटि जोरदार तालीले स्वागत सम्मान गरौँ। विशेष अतिथिको रूपमा रहनुहुने भक्त सज्जन वृन्दहरूलाई जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको। भरत महाराज एक दिन चाहे राजा होस्, चाहे सानो गरिब होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पढेको विद्वान होस्, चाहे अनपढ होस्, एक दिन यो देह छोडेर जानु पर्दछ भनेर भरत महाराज आफ्नो राजका छोरालाई दिएर काली गण्डकी गलेश्वर धाम नजिकैमा रहेको पुलाश्रममा जानुभयो। त्रिकाल स्नान गरेर भगवत चिन्तनमा लाग्नुभयो। एक दिन जब काली गण्डकीको तीरमा गएर स्नान गर्नुभयो, सूर्यलाई अर्घ दिनका निमित्त लाग्नुभयो। कालञ्जर पर्वतमा सिंह गर्जियो। सिंहको आवाज सुनेर भयभीत भएकी, आकुल व्याकुल भएर छटपटिएकी, करिब करिब अन्तिम अवस्थामा त्यो बच्चा पाउनका निमित्त तयार भएकी मृगिनी हरिणी जब आवेशमा कुदेर भाग्न खोज्दाखेरि, सिंहको डरले भाग्न खोज्दाखेरि गर्भपात भयो। त्यो काली गण्डकीको नदीमा त्यो बच्चा बग्दै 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 सूर्यलाई अर्घ दिनका निमित्त तयारी अवस्थामा हुनुभएको उनै चक्रवर्ती राजर्षि भरतको हातमा त्यो मृगको पाठो, सूर्यलाई अर्घ दिँदाखेरि यसरी मृगको पाठो हातमा आयो। त्यो हरिणी आवेगमा परेर पारीपट्टि तरेर त्यहीँ मरी। ओहो, हे मृगको पाठो, आज आमाको मृत्यु हो, बाबु कहाँ थाहा छैन, आज जन्मना साथ आमाको मृत्यु भएको छ, अनि तिम्रो आमा भनेको नि मै हो, बाबु भनेको नि मै हो भनेर आश्रममा ल्याउनु भयो। त्यही मृगको पाठोमा भुल्नुभयो। एवं मृगले त्यो मृगको पाठोलाई कोमल कोमल घाँस खुवाएर बिस्तारै बिस्तारै मृगको पाठोमा भुलेर चक्रवर्ती महाराज भरत त्यो मृगमा यति मोहित हुनुभयो, जसले दरबार छोड्नुभयो, श्रीमती छोड्नुभयो, छोराछोरी सबै छोड्नुभयो, तर तपस्यामा आउनुभएको राजर्षि भरतले मृगको पाठोलाई भुल्न सक्नु भएन। राजकुमार कुँवरज्यू पनि हुनुहुन्छ रे, विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। बोले श्री कृष्णचन्द्र भगवानको। राजकुमार कुँवरज्यू जहाँ हुनुहुन्छ यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसपछि कोमल कोमल घाँस मृगको पाठोलाई दिएर त्यही मृगको पाठोमा भुल्न लाग्नुभयो। त्यो मृगको पाठो बढ्दै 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 गयो, यति मोहित हुनुभयो। एक दिन उनै भरत महाराज जङ्गलमा समिधा लिनका निमित्त जानुभयो। मृगको पाठोलाई छोडिदिएर मृगको पाठो ठुलो हुँदै हुँदै गयो, अरू मृगको बथानमा गयो। आउँदाखेरि मृगको पाठो छैन। लौ न नि, आज यो मृगले मलाई छोडेर कहाँ गयो?
बाघले खायो कि सिंहले खायो, के भयो होला त्यसैको चिन्तन गर्दा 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 अन्तिम अवस्थामा त्यही मृगको पाठोमा भुलेको कारणले गर्दा राजर्षि भरत कालीगण्डकीको तीरमा मृगको पाठो भएर जन्मनुभयो। पूर्वजन्ममा गरेको स्मरणको कारणले गर्दा मृगको पाठो भए तापनि याद आयो, ठिक चक्रवर्ती राजा आज दरबार छोडे, घर छोडे, मृगको पाठोमा भुलेको कारणले गर्दा आज म मृग जुनीमा परेँ। हे भगवान, कालीगण्डकीको तीरमा जलमा आदि शरीर डुबाएर भगवत चिन्तना पूर्वजन्मको स्मरण रहिरहेको कारणले गर्दा बिस्तारै बिस्तारै त्यो मृगको देह पनि छोड्नुभयो। पछिल्लो जुनीमा मृगको पाठो भएर जब त्यो मृग शरीर छोड्नु, आङ्गिरस नाम गरेको ब्राह्मणको घरमा कान्छी श्रीमतीको छोरो भएर पछि जन्मनुभयो। कान्छी श्रीमतीको छोरो, तर कस्तो बाठो भइयो, फसियो, राजा भइयो, मृग भइयो। अब म लाटो हुन्छौ, ढुङ्गा माटो बराबर हुन्छु, भौला सरी हुन्छु भनेर पागल जस्तो अवधूतको रूप धारण गर्नुभयो। नाम के रह्यो? जड भरत। जड भरत नाम रह्यो। बुढेसकालमा पाएको छोरो, त्यहाँमाथि कान्छी श्रीमतीको छोरो। हे छोराहरू, कान्छी श्रीमतीको छोरो, तिमीहरूले हेला नगर्नु है, यो भाइलाई हेला नगर्नु है। हुन्छ पिता भन्नुभयो। बाबु आमाको मृत्यु भयो, अब दाजुभाइको मन। जड भरत काम गर भन्यो भने हुन्न त भन्दैन भन्ने, नाइ त भन्दैन भन्ने। कुनै दाजुले खेत खन्नका निमित्त पठाउनु भयो, धमाधम इनार जस्तो गहिरो खन्दिया छ। अन्नबाली कुर्नका निमित्त खेतबारीमा पठाउनु भयो, भएभरको गाई बथान लाएर ल है खाओ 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 भनेर सबै अन्नबाली खुवाइदिने। भाउजूको साथीले देखिछन्, तिम्रो देवरले त भएभरको अन्नबाली खुवाइदिएर भस्सकै भएर हेर्नु गएर हेर त, हेर्न गएको त अन्नबाली स्वाहा। अब घरमा आइज नि, तँलाई पागल मैले जानेछु। एउटाले भर्खर बिस्टी आएको रहेछ, त्यही बिस्टा पिठोमा मलेर रोटी बनाएर राखेको रहेछ। जब जड भरत आउनुभयो अनि दाई पनि घरमा आउनुभयो, तिम्रो भाइको चर्तीकला देखेछ, के गरेछ? भएभरको अन्न बाली सारा सबै चकनाचुर बनाइदियो। अब यस्तालाई घरमा पाल्ने? भाउजूले कुरा लगाइदिइसकेपछि जब जड भरत आउनुभयो, भोक लागेको छ, प्यास लागेको छ, लखा त्यो गनाउने रोटी खान दिएको। ओहो, सुँगेको गनाछ, ठिकै छ, आज मलाई गनाउने नै पर्यो, अब यो घरमा बस्ने होइन। दाजु भाउजू मिलेर आउने जड भरत पागल सरी भन्नुभयो। बाबुको इच्छा थियो व्रतबन्ध संस्कार गरेर विद्वान पण्डित बनाउने, तर जड भरतले विचार गर्नु म बाठो भयो भने फसिन्छ भनेर गायत्री मन्त्र समेत कण्ठ गर्नुभयो। यस्तो अवधूतको रूपमा रहनुभएको जड भरतलाई दाजु र भाउजू मिलेर घरबाट गलत्याइदिनु भयो। घरमा बस्नका निमित्त बास दिनु भएन, घरबाट छोडिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।